ल, अब आज चाहिँ हाम्रो टपिक छ भिटिपी छ है, भिल्यान ट्रङ्किङ प्रोटोकल। अब यसको चाहिँ पहिला रिक्वायरमेन्ट के छ, के के कारणले गर्दा यो आयो भन्ने कुरा बुझौँ है। जस्तो कि यहाँनिर एउटा स्विच छ, अर्को स्विच यहाँ छ, अर्को स्विच यहाँ छ, अर्को स्विच यहाँ छ, अर्को स्विच यहाँ छ, मल्टिपल स्विच भएको चाहिँ एउटा इन्भाइरोमेन्ट छ, मानौँ डाटा सेन्टर है। बुझ्नुभयो? यो यहाँबाट यहाँ छ, यहाँबाट यहाँ गएको छ, यहाँबाट फेरि यसमा आएछ, यसबाट यहाँ गएको छ, यसबाट यहाँ गएको छ, यसबाट यसमा गएको छ है। यो केसमा चाहिँ के हुन्छ त भने हामीले हिजोको केसमा चाहिँ के गर्छौँ, फर्स्टमा चाहिँ यसमा एउटा भिल्यान क्रिएट गर्छौँ हो, अनि चाहिँ ट्रङ्क पोर्ट बनाउँछौँ, फेरि अर्कोमा पनि त्यही भिल्यान क्रिएट गर्छौँ, ट्रङ्क पोर्ट बनाउँछौँ, ट्रङ्कबाट पास गर्दै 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 हामी के गर्छौँ, जान्छौँ। सबै स्विचमा एउटै प्रोसेस रिपिटेडली गरेको गरे गरेको गरे गरिन्छ हो। अब यो थोरै दुई चारवटा स्विच भएको ठाउँमा त ठिकै छ, तर धेरै स्विच भएको ठाउँमा चाहिँ त्यो गर्न चाहिँ अलि ल्याङल्याङै हुन्छ है कि अटोमेसन गर्नु पर्यो होइन, अटोमेसन स्क्रिप्टिङ गरेर चाहिँ गर्नु पर्यो। होइन भने चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा एउटा कन्सेप्ट छ, भिटिपी भन्ने छ है, भिल्यान ट्रङ्किङ प्रोटोकल भनेर भन्छ। यसले चाहिँ के गर्छ त भने यसले काम गर्ने भनेको क्लाइन्ट, सर्भर, क्लाइन्ट र अर्को एउटा हुन्छ ट्रान्सप्यारेन्ट, तिनवटा मोडमा काम गर्छ होइन। अब जुन माथिको जुन मेन छ सर्भर, हामीले त्यहाँनिर चाहिँ जति कतिवटा भिल्यान क्रिएट गर्छौँ त्यो भिल्यान चाहिँ अटोमेटिकली यसले के गरिदिन्छ, अरूमा पुस गरिदिन्छ। अहिले आउँछ ट्रान्सप्यारेन्ट भन्ने हुन्छ, एकछिन है, अहिले आउँछ है। किन चाहिएको रहेछ बुझ्नुभयो? के हुन्छ त भने अब यो चाहिँ अब हामीले हिजोकोमा चाहिँ यहाँ एउटा क्रिएट गऱ्यौँ, फेरि यसलाई ट्रङ्क बनायौँ, यहाँ पास गर्दै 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 जहाँसुकै जानु पऱ्यो होइन। तर भिटिपीलाई युज गरेर हामीले के गर्न मिल्छ त भने सब यहाँ यो सर्भरमा जे जे कुराको जुन जुन भिल्यान चाहिँ हामीले कन्फिगरेसन गर्छौँ त्यो भिल्यान अटोमेटिकली के हुन्छ, सबैमा फ्लो हुँदै जान्छ। सबैमा भन्नाले यो एक दुईवटामा हुन्न, त्यो पनि मैले भन्छु है, बुझ्नुभयो? तर एउटा चाहिँ यसको दुःखद कुरा चाहिँ के छ त भन्दा यो सपोर्ट गर्छ ओन्ली इन सिस्को, सिस्कोमा मात्रै, सिस्को छैन र अरू चाहिँ हाम्रो चाहिँ हुवावे, बिडीकम, अब दुनियाँथरी के के छन् नि, रेसकम सेसकम अरू छ भने त्यो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हिजो गरे जस्तै गर्नुपर्ने हुन्छ, अरू अप्सन छैन। एउटा ओपन प्रोटोकल त छ, तर त्यो चाहिँ सबैले अझै स्ट्यान्डर्डाइज बनाएर फलो चाहिँ गरेका छैन है। बुझ्नुभयो? क्लियर छ? यो प्रब्लम चाहिँ हामीले हिजो फेस गरिसक्यौँ, त तपाईँहरूले पनि फेस गर्नु होला होइन। यहाँ भिल्यान बनायो, फेरि यहाँबाट पास गर्दै गर्दै दुनियाँ सबैतिर जाँदा जाँदै हैरान हुन्छ होइन। कि चाहिँ कतै नोटप्याडमा टाइप गरेर कपी गरेर पेस्ट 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 गर्दै गयो भने छिटो हुन्छ, होइन भने एउटै प्रोसेस चाहिँ सबैमा गर्दै जानु पर्यो। यो प्रब्लमलाई इराडिकेट गर्नको लागि सिस्कोले चाहिँ बनाएको प्रोटोकल हो यो चाहिँ। भिटिपी भनेको सिस्को प्रोप्राइटरी प्रोटोकल हो। यो चाहिँ सपोर्ट हुन्छ सिस्को डिभाइसमा मात्रै, अरू डिभाइसले यसलाई बुझ्दैन। अब हाम्रो हाइब्रिड छ भने मानौ यहाँनिर एउटा मात्रै हाइब्रिड राखेको रहेछ हो, मानौ यहाँ चाहिँ यो सबै सिस्को रहेछ, यहाँनिर चाहिँ हाम्रो हुवावे राखेको रहेछ भने पनि यो भिटिपीले काम गर्दैन।
पुरै सिस्को
सबै सिस्को डिभाइस हुनै पर्यो, त्यो छ भने मात्रै यसको काम हुन्छ, होइन भने चाहिँ यसको काम हुँदैन। कुरो क्लियर छ? ल, अब यसको बारेमा चाहिँ क्लियरली हेरौँ है। ल, मैले अघि नै भने, let's say you have a network with 20 switches and 50 VLAN. Normally you have to configure each switch separately and create those VLAN on each every switch. That's time consuming task, so that there is something to help you called VTP. बुझ्नुभयो? मानव हाम्रोमा 20 स्विच, 20वटा स्विचमा 50वटा चाहिँ भिल्यान पास गर्नुपर्ने रहेछ। त्यो टाइममा चाहिँ के हुन्छ, हामीलाई समस्या हुन्छ भनेर सिस्कोले आफ्नो लागि मात्र बनाएको, यो चाहिँ अरूको लागि बनाइदिएको होइन। VTP will let you create VLAN on one switch and all other switch will synchronize themselves. बुझ्नुभयो? के गर्छ त भन्दा यसले सिङ्क गर्छ। क्लियर?
एउटा स्विचमा गरेपछि बाँकीमा आफै सिङ्क गरिदिन्छ।
सर्भरमा हुन्छ अनि त्यसपछि चाहिँ सिङ्क गर्छ है। पढ्छौँ अझै, यो चाहिँ मैले अलिअलि बेसिक मात्र भने है यसमा। जस्तै यहाँनिर चाहिँ यसको लागि चाहिँ के हुनु पर्यो त भन्दा एउटै डोमेनमा हुनुपर्छ है, सबै ग्रुप चाहिँ एउटैमा हुनुपर्छ। त्यो ग्रुप हामीले क्रिएट गर्छौँ। जस्तै हामीले हेरौँ है, VTP is developed by Cisco, so it works only in Cisco device, अरूमा चाहिँ यो काम गर्दैन। जिबिआरपी भन्ने अर्को बन्न भनेको छ, open standard protocol similar to VTP, तर यो चाहिँ खासै धेरै इम्प्लिमेन्टेसन भएर सबै डिभाइसहरूले अझै युज गरिसकेको छैन है। बुझ्नुभयो नि, यो चाहिँ भन्नको लागि मात्रै छ यो। VTP adds, modified, deletes VLAN भनेको चाहिँ यसको माध्यमबाट चाहिँ हामीले के गर्न मिल्छ, एड गर्न मिल्यो, मोडिफाई गर्न मिल्यो, डिलिट गर्न मिल्यो। For every change in the revision number will increase. त्यहाँनिर एउटा रिभिजन नम्बर हुन्छ भिल्यानको सर्भरमा हो, त्यो के चाहिँ के हुन्छ त भन्दा इन्क्रिज हुन्छ। The latest advertisement will be send to the all VTP client. के गर्छ त भन्दा सर्भरले चाहिँ यसमा अपडेट भएको कुराहरू चाहिँ क्लाइन्टलाई के गर्छ, फरवर्ड गरिदिन्छ। VTP client will synchronize themself with the latest information राखेर अनि आफूमा पनि त्यो भिल्यान क्रिएट गर्छ है अटोमेटिकली। बुझ्नुभयो? क्लियर छ? ल अब यहाँनिर हेरौँ है, यसमा चाहिँ तिनवटा हुन्छ है, भिटिपी मोड, भिटिपी सर्भर, क्लाइन्ट र ट्रान्सप्यारेन्ट भन्ने हुन्छ। यसले चाहिँ क्रिएट गर्न मिल्यो, क्रिएट, मोडिफाई, डिलिट भिल्यान यसले गर्न मिल्यो है। यसले मिलेन, यसले चाहिँ लोकल्ली मात्र मिल्छ है। अब यो के भन्ने हामीले अहिले एउटा एक्जाम्पल गरिदिन्छु, देख्नुहुन्छ। अनि सिन्क्रोनाइज इटसेल्फ भनेको चाहिँ यसले आफूलाई अरूसँग सिन्क्रोनाइज गर्छ, यसले पनि त्यो गर्छ, यसले चाहिँ गर्दैन। फरवर्ड एडभर्टिजमेन्ट गर्यो भनेको सबैले चाहिँ एडभर्टाइज के गर्छ, फरवर्ड गर्छ है। त्यही कुरा यहाँनिर पनि छ है, सर्भर, क्लाइन्ट अनि ट्रान्सप्यारेन्ट गरेर तिनवटा चाहिँ मोड हुन्छ।
ट्रान्सप्यारेन्ट
ट्रान्सप्यारेन्ट मैले भन्छु है एकछिनमा। अहिले यसले चाहिँ यहाँ यी जस्तै युजरले चाहिँ users add new VLAN, revision number 3 upgrades to revision 4। By default चाहिँ एउटा रिभिजन नम्बर हुन्छ। यो रिभिजन नम्बर चाहिँ के हुन्छ, भिल्यानको आधारमा चाहिँ बन्छ है। भिल्यान जति थप्दै गयो नि यो रिभिजन नम्बर पनि के हुन्छ, बढ्दै जान्छ है। बुझ्नुभयो? अनि यसपछि VTP propagates revision number 4। अब रिभिजन नम्बर मेरोमा बढ्यो भनेर चाहिँ यसले के गरिदिन्छ, सबैलाई चाहिँ ब्रोडकास्ट गरिदिन्छ। र त्यो ब्रोडकास्ट रिसिभ गरिसकेपछि के गर्छ, भिटिपीसँगै भिल्यानको इन्फर्मेसन पनि अरूसँग आउँछ र उनीहरूले चाहिँ अपडेट गर्छ है। यो चाहिँ हामीले एकछिनमा मैले ल्याब गरेर गरिदिएपछि अझ चाहिँ क्लियर हुन्छ। अब कन्फिगरेसनको लागि चाहिँ के हुनुपर्छ त भन्दा सबै चाहिँ भिटिपी डोमेन चाहिँ एउटैमा हुनु पर्यो है। बाई डिफल्ट चाहिँ सबै डिभाइसहरू सर्भर मोडमै हुन्छ है।
सर्भरले नै बुझाउने
होइन, सर्भर बाई डिफल्ट कस्तो सर्भर भनेको चाहिँ यिनीहरूको मोड जुन छ नि, जस्तो कि म यहाँ गएर इनेबल गरेँ होइन, सो भिटिपी स्टाटस गरेर मैले हानेँ भने ए के छ, भिटिपी अपरेसन मोड सर सबैको बाई डिफल्टै त चाहिँ यसको पनि रियलै त हो नि यो पनि,
रियल डिभाइसमा सर त्यस्तो अहिले युज।
हो सबैमा हुन्छ है। सो भिटिपी स्ट्याटस हो है, देख्नुभयो? मैले चाहिँ यसमा यो टोपोलोजी मात्र बनाएको, त्यसमा केही गरेको छैन। सो भिटिपी स्ट्याटस के हुन्छ है, सर्भरमै हुन्छ। बुझ्नुभयो? ल अब यहाँ हेरौँ अझ थोरै। र यसमा सबैलाई चाहिँ हामीले भिटिपी डोमेन नेम चाहिँ एउटा क्रिएट गरेर त्यो सबैलाई एउटै डोमेनभित्र एउटै ग्रुपभित्र राख्नु पर्यो है। बुझ्नुभयो? अनि त्यसपछि एउटालाई चाहिँ हामीले माथिकोलाई चाहिँ सर्भर बनाउँछौँ। त्यसपछि चाहिँ के गरिन्छ त भने कुनलाई अब हाम्रो ट्रान्सप्यारेन्ट भन्ने चाहिँ बिचमा पर्छ है। बुझ्नुभयो? बिचमा जुन राखिन्छ उनीहरू चाहिँ केसमा हुन्छ, ट्रान्सप्यारेन्ट मोडमा चल्छ है। जस्तो कि हाम्रो यो हरियोवाला चाहिँ हाम्रो सर्भर हुन्छ, यो पहेँलोवाला यिनीहरू चाहिँ हाम्रो क्लाइन्ट हुन्छ भने यिनीहरू चाहिँ के हुन्छ, हाम्रो ट्रान्सप्यारेन्ट हुन्छ है। बुझ्नुभयो? अब यसपछि यो चाहिँ कन्फिगरेसन चाहिँ अब यहाँ भिटिपी भने ल, अब कन्फिगरेसन यो भनेको चाहिँ हामीले उता ल्याबमा सर हेरौँ है। जस्तो कि फर्स्ट स्टेप चाहिँ के गर्नु पर्यो त भन्दा पहिलो स्टेपमा हामीले यसको यो चाहिँ बाई डिफल्ट सर्भरै छ, यसलाई चाहिँ केही गर्नु परेन। पहिला डोमेनमा राखौँ है, सबैलाई एउटै ग्रुपभित्र राखिदिउँ।
जस्तो कि मैले यसलाई चाहिँ configuration terminal domain VTP domain मैले चाहिँ के राखेँ भन्दा ल्याब भनेर राखेँ है, भिटिपी ल्याब भनेर, भिटिपी एलएबी ल्याब भनेर राखेँ हो। यहाँनिर हेर्नु त है, changing domain name from null to VTP भनेर भयो, भिटिपी ल्याबमा भयो नि। पहिला के के भनेर रहेछ भन्दा यो नलमा हुन्छ है। अब यसलाई चाहिँ हामीले सर्भर बनाउनु परेन, बनाउनु छ भने VTP mode sir by default छ, त्यही पनि के हुन्छ हेरौँ न है। के भने यसले device mode already VTP server भनेर भन्यो हो। अब चाहिँ हामीले फर्स्टमा चाहिँ यति गरिसकेपछि प्रत्येक स्विचमा चाहिँ यो ट्रङ्क पोर्ट चाहिँ हामीले कुन हो भनेर चाहिँ यसलाई ट्रङ्क चाहिँ बनाइनुपर्छ है, चिनाइदिनुपर्छ, बुझ्नुभयो? अब यहाँनिर के छ, FA 0/1 कुन मोडमा छ, यो चाहिँ एक्सिसै छ है। अब यसलाई चाहिँ हामीले बाई डिफल्टमा छ त्यो चाहिँ, अब यसलाई हामीले ट्रङ्क बनाउनु पर्यो। इन्टरफेस एफए कति छ, 0/1, स्विच पोर्ट मोड के छ, ट्रङ्क छ है। यसलाई मैले के गर्ने, ट्रङ्क गरिदिएँ, डब्लुआर गरिदिएँ है। स्टेप चाहिँ सम्झिनु है। स्टेप पहिला चाहिँ यो काम गर्यो दुईटा, अनि यसपछि चाहिँ हामीले यसलाई मैले बन्द गरिदिएँ, फेरि यसमा जान्छु। Enable configure terminal.
Sir, जस्तो कि तपाईँले जुन कमान्ड लेख्नुहुन्छ नि सर,
हजुर,
त्यो एउटा नोटमा छ कि छैन सर त्यो, जस्तो कि?
यो त यहाँ छ, स्लाइडमा छ नि त, मैले हालिदिन्छु नि त यो अहिले क्लासमा।
ए, हुन्छ सर।
यो हेरेर गर्नु होला नि तपाईँहरूले, बुझ्नुभयो?
हुन्छ।
भिटिपी मोड, अब यो के हुन्छ हाम्रो बिचमा चाहिँ ट्रान्सप्यारेन्ट भन्ने हुन्छ है। जस्तै यहाँ गएर तपाईँले वाट गर्नुभयो भने आउँछ है, क्लाइन्ट सर्भर ट्रान्सप्यारेन्ट भनेर आउँछ। यसलाई चाहिँ मैले ट्रान्सप्यारेन्ट बनाइदिएँ। भिटिपी डोमेन भिटिपी ल्याब भनेर राखेँ मैले, यो पनि भयो। इन्टरफेस ट्रङ्क बनाइयो। अब यसमा यो दुईटालाई पनि ट्रङ्क बनाउनु छ होइन। अब यसमा इन्टरफेस रेन्ज एफए 0/1 हो, स्विच पोर्ट मोड ट्रङ्क भयो। यसमा मैले इन गरिदिएँ, डब्लुआर गरेँ है। म पहिला अर्कोपट्टिको सकौँ, फेरि यहाँ आएर यसमा enable configure terminal VTP mode transparent हैन, अनि भिटिपी डोमेन भिटिपी ल्याब हो,
डोमेनमा हालेको त्यो ट्रान्सपेरेन्ट।
होइन, यो स्विचलाई सबै स्विचलाई चाहिँ त्यसको मेम्बर बनाउनु पर्छ कि, डोमेन मेम्बर बनाउनु पर्छ है। त्यसपछि इन्टरफेस रेन्ज एफए 0/1बाट कहाँसम्म भन्दा 3सम्म होइन। स्विच पोर्ट मोड ट्रङ्क भयो। यो सबै यो सबै चाहिँ ट्रङ्कमा गयो है। अब चाहिँ यसको काम सकियो। अब जाउँ यसमा, यसमा पनि तिनवटै छ होला, 1 2 3। Enable configure terminal VTP mode transparent VTP domain VTP LAB lab ल्याएको छ। अब इन्टरफेस रेन्ज एफए 0/1देखि कहाँसम्म छ, 3सम्म होइन। स्विच पोर्ट मोड ट्रङ्क भयो। अब इन गरेँ, डब्लुआर गरेँ है। अब यसपछि यसको काम पनि सकियो। अब यहाँ जाउँ है यसमा। अब यसलाई चाहिँ हामीले क्लाइन्ट बनाउनु पऱ्यो है। पहिला अहिले चाहिँ डोमेनमा हालौँ, VTP domain name VTP lab, VTP mode client भयो। अब interface FA 0/1 switch port mode trunk भयो। ल, यसको काम पनि सकियो। अब जाउँ हामी यहाँ। यो पनि क्लाइन्ट है। Enable configure terminal VTP domain name VTP lab, VTP mode client, interface FA 0/1 switch port mode trunk भयो। ल, हाम्रो यहाँ कहाँसम्म भएको थियो? यो भएन होइन? यो भयो कि भएन? भएन यो। Enable configure terminal VTP mode transparent VTP VTP domain चाहिँ हाम्रो VTP LAB lab छ होइन। यसपछि हाम्रो कुन कुन छ? तिनवटा छ है। Already set to VTP lab भनेपछि यो उसमा राखिसक्यो हामीले। Do so interface trunk, ट्रङ्कमा 0/1 0/3 2 चाहिँ राखेर रहन्छ हो। यो दुईवटा राखेर रहेछ अनि यो राखेर होइन है। Interface FA 0/2 switch port mode trunk. हजुर, अनि यो अघि नै हालिसकेको रहेछ कि हामीले 1 र 3 यो चाहिँ हालिसक्यो। अब जस्तै यो कमान्ड तपाईँले हान्नुभयो भने सो इन्टरफेस
यो त ठ्याक्कै हाम्रो सुरेश सरले त्यो एडमिनमा गएर सबैलाई एकैचोटिमा ग्रुपमा बना अनि एकैचोटि त्यो दियो भने।
त्यस्तै खाले हो है, त्यो पनि त्यस्तै हो। जस्तै अब यहाँनिर जाउँ, Configure terminal interface FA 0/1 switchport mode trunk exit VTP mode client VTP domain VTP LAB lab हो। यति भयो होइन। सो VTP status भन्ने छ एउटा कमान्ड, यहाँबाट हेऱ्यो भने यसरी चाहिँ देखाउँछ है हामी चाहिँ कुनमा छौँ, कुन मोडमा छ भनेर। यसको चाहिँ ठिकै रहेछ। यसको हेरौँ एकचोटि, यसको मलाई शङ्का लागेको थोरै। सो VTP status ट्रान्सप्यारेन्टै छ, VTP lab छ होइन, यो रहेछ, VTP domain name भयो। ल, यहाँसम्म ठिक छ है। ल, अब चाहिँ हेरौँ है। अब मैले यहाँनिर गएर चाहिँ एउटा भिल्यान क्रिएट गर्छु कुनै। कन्फिगर टर्मिनल भिल्यान 10 राखेँ है। भिल्यान 10 नेम MANAGMENT management राखेँ। भिल्यान 20 नेम सपोर्ट राखेँ। भिल्यान 30 नेम मार्केटिङ राखेँ है। ल, यति भयो। इन्डमा गएँ म, सो भिल्यान गरेँ है। भिल्यान आयो, तिनवटा भिल्यान आएछ हो। ए सरी, यो हामीले क्रिएट गरेको तिनवटा आयो होइन। अब यहाँ गएर हेरौँ है यसमा END and so भिल्यान आयो। आनन्द भयो होइन। हिजो बना
अनि विशेष देखा त नि त्यो यो भिल्यान यसरी दियो तिमीहरूले भनेको।
यसले चाहिँ ब्रोडकास्टको माध्यमबाट यो ट्रङ्किङ प्रोटोकल छुट्टै छुट्टै छ क्या, यसको आफ्नै सिस्कोको प्रोप्राइटरी प्रोटोकल हो।
त्यो भित्र अटोमेटिक
त्यो प्रोटोकलको थ्रुबाट यिनीहरूले कम्युनिकेसन गर्छ कि। अब यहाँनिर हेरौँ है, यसमा हेरौँ, यसमा हेरौँ फेरि।
हाम्रो कन्फिगरेसन बिग्रिएछ भने चाहिँ हुँदैन है फेरि। सो भिल्यान यसमा पनि आयो है। अब यसमा हेरौँ है, सो भिल्यान अब यसमा चाहिँ के छ है, छ त ट्रान्सप्यारेन्टले के गर्छ त भन्दा, ट्रान्सप्यारेन्ट भनेको के हो अर्थ, यताको उता देखिने। यसले चाहिँ के गर्छ त भने पास मात्रै गरिदिन्छ, आफू चाहिँ त्यसको मेम्बर हुँदैन, त्यो भिल्यान चाहिँ इम्प्लिमेन्टेसन आफूले गर्दैन के, बुझ्नुभयो? अब यस
क्लाइन्ट र सर्भर डाइरेक्ट जोड्छ जोड्दैन?
कस्तो क्लाइन्ट र सर्भर डाइरेक्ट
ट्रान्सप्यारेन्टमा नजोडिकन?
मिल्छ त, मिल्छ है। तर नर्मल्ली चाहिँ यसको पनि एउटा ड्रब्याक छ, त्यो चाहिँ हामीले एकछिनमा हेर्छौँ होइन। जस्तै यहाँनिर एउटा हेरौँ, सो भिटिपी स्ट्याटस भनेर मैले हाने होइन, यहाँनिर चाहिँ एउटा रिभिजन नम्बर 6 भन्ने छ नि, बुझ्नुभयो नि। यो रिभिजन नम्बर 6 चाहिँ के हुन्छ, भिल्यान थप्दै गयो भने यो पनि बढ्दै जान्छ। जस्तो कि अहिले कति छ होइन, कन्फिगर टर्मिनल भिल्यान मैले 100 राखिदिएँ ल, नेम टेस्ट भनेर राखिदिएँ ल, इन्ड गरेँ मैले, सो भिल्यान गरिदियो, ए सरी, सो भिटिपी स्ट्याटस 8 भयो होइन। अब यसमा चाहिँ के हुन्छ त भने खासमा चाहिँ यो रिभिजन नम्बरको बेसमा चाहिँ जुन हाम्रो सर्भरको रिभिजन नम्बर धेरै छ नि, जुन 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 डिभाइसको रिभिजन नम्बर धेरै छ उसँग भएको भिल्यानको इन्फर्मेसन चाहिँ सिङ्क गर्ने हो कि यसले। एक्चुअली हामीले चाहिँ अहिले सर्भर क्लाइन्ट भनेर पढ्न त पढ्यौँ होइन, तर एक्चुअली खासमा चाहिँ यसले कसरी काम गर्छ त भन्दा रिभिजन नम्बर भन्ने छ नि, जुन रिभिजन नम्बरको बेसमा चाहिँ यहाँ कन्फिगरेसन रिभिजन नम्बर 8 छ यसमा होइन। जस्तै यसमा हेरौँ है, सो भिटिपी स्टेटस गरेर चाहिँ हामीले यसमा गएर हेऱ्यौँ भने यसमा चाहिँ रिभिजन नम्बर कति छ, 0 छ, बुझ्नुभयो। अब रिभिजन नम्बर जुनको हाई छ उसमा भएको भिल्यानको कन्फिगरेसन के गर्छ, सिङ्क गर्छ कि, बुझ्नुभयो। अहिले चाहिँ यो सर्भर त भयो होइन, तर चाहिँ मानौँ मैले यहाँ के गरिदिएँ त भने यसको चाहिँ ड्रब्याक चाहिँ कस्तो छ भने यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ यो मानव एउटा ल्याब रहेछ, यसरी चाहिँ काम गरिराखेको रहेछ है। एक दिन चाहिँ तपाईँहरूले के गर्नुभयो त भने यहाँ गएर यो तार चाहिँ यहाँनिरबाट केही पनि जोडिएको रहन्छ हो, कन्फिगरेसन मात्र गरेर चाहिँ जोडेर राख्नुभएको रहेछ, तर एक्चुअली चाहिँ त्यहाँबाट त्यसले सर्भिस चाहिँ केही दिएको रहन्छ भने यो युजलेस रहेछ कि। तपाईँले के गर्नुभयो, यसलाई यसको तार चाहिँ च्वाट्ट यहाँबाट छुट्याइदिनु भयो हो। अनि यसलाई चाहिँ बोकेर कतै अर्को एकजना मान्छेको ल्याबमा चाहिँ लिएर जानुभयो हो। अनि उसको ल्याबमा लगेर चाहिँ तपाईँले के गर्नुभयो त भन्दाखेरि उसको ल्याबको इन्भाइरोमेन्ट अनुसार चाहिँ तपाईँले केही कुरा चाहिँ त्यहाँ सेटअप गर्नुभयो। भन्नुको अर्थ के गर्नुभयो त भन्दा त्यहाँ पहिला गएको सो भिल्यान गर्नुभयो होइन। अनि यो तिनवटा रहेछ भिल्यान, यो भिल्यान मैले तपाईँलाई फ्रेस बनाएर दिन्छु, तपाईँले चलाउनु 2-4 दिन, अनि तपाईँको काम सकिएपछि मलाई दिनु, लगेर मैले हालिदिन्छु भनेर भन्नुभयो हो। त्यो क्रममा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दा यहाँ गएर यो यसमा भएको भिल्यान जति फाल्नुहुन्छ, भिल्यान 10 फाल्नुभयो। ए सरी, अब अर्को कुरा है, यो जुन हाम्रो क्लाइन्ट मोड छ नि, यो क्लाइन्ट मोडबाट चाहिँ के गर्न मिल्दैन त भन्दा भिल्यानहरू चाहिँ एड गर्न, डिलिट गर्न, मोडिफाई गर्न पाइँदैन। त्यही भएर चाहिँ यसले गाली गर्यो होइन। के भन्नु, VLAN configuration not allowed when device is in client mode भन्यो। त्यसो भए मैले यसलाई चाहिँ सर्भर बनाइदिन्छु, भिटिपी मोड सर्भर गऱ्यो। अब यसले पासवर्ड सासवर्ड केही माग्ने होइन क्यारे होइन, सिधै सिधै भइहाल्यो, सकिहाल्यो। अब चाहिँ मैले के गर्छु, नो भिल्यान गरेर त्यहाँको भिल्यान चाहिँ मैले 10 फालिदिएँ, 20 फालिदिएँ, 30 फालिदिएँ, 100 पनि फालिदिएँ है। ल यति चाहिँ भिल्यान मैले फालिदिएँ। अब चाहिँ फेरि do so भिल्यान गरेर यो के भयो, फ्रेस भयो हो, बुझ्नुभयो। अब त्यहाँको इन्भाइरोमेन्ट अनुसार अब यो चाहिँ कहाँ लगेर राखेको छु, उसलाई चाहिने भिल्यान के के हो, मानौँ उसलाई चाहिँ भिल्यान एउटा 200 रहेछ, टेस्ट 1 राखिदिएँ होइन।
अर्को चाहिँ भिल्यान 300 रहेछ उसकोमा, नेम टेस्ट 2 राखिदिएँ मैले, यति मात्र रहेछ है। अनि यसले चाहिँ मानौँ 15-20 दिन चाहिँ यसले चलाएछ होइन, चलायो, ल अब भाइ मेरो काम सकियो, ल यो चाहिँ लिएर जानु तपाईँको, अब तपाईँले लगेर युज गर्नु भन्यो। अनि फेरि म आएँ हो, फेरि आएर चाहिँ मैले के गरेर गर्नु पऱ्यो, त्यहाँको कन्फिगरेसन त फाल्नु पऱ्यो। मैले के गर्छु त भन्दा यहाँ गएर सो भिल्यान गर्छु, अनि चाहिँ यहाँ गएर के के छ त्यसलाई चाहिँ मैले फेरि फालिदिन्छु। कन्फिगरेसन टर्मिनल गरेँ, नो भिल्यान कति 200 गरेँ, अनि अर्को चाहिँ कति गरिदिएँ मैले, त्यो पनि 300 गरिदिएँ हो। बुझ्नुभयो? अब एउटा कुरो रमाइलो कुरो के हुन्छ त भने यो भिल्यान चाहिँ जतिचोटि थपघट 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 गर्दै गयो, जुन त्यो अहिलेको रिभिजन नम्बर थियो नि त्यो चाहिँ बढ्दै जान्छ। जस्तै यहाँ हेरौँ है, सो भिटिपी स्टेटस भनेर हेऱ्यो भने रिभिजन नम्बर यहाँ कति पुग्यो, यसको 18 पुग्यो। यसमा केही छ अब भिल्यान सिल्यान केही छैन होइन?
डबल हुन्छ।
हजुर।
डबल बढ्छ।
होइन, एक एक दुई दुईले बढ्दै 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 जान्छ कि होइन। अब चाहिँ के हुन्छ भने जब यसलाई लगेर मैले यो प्रोडक्सन इन्भाइरोमेन्टमा लगेर यसलाई जोडिदिन्छु यहाँ, यसले चाहिँ के गर्छ त भन्दा ब्रोडकास्ट गरिदिन्छ, मेरो चाहिँ रिभिजन नम्बर यति हो भनेर होइन। रिभिजन नम्बर यति हो भनेर चाहिँ गरिदिएपछि सबैले के बुझ्छन् त भने होइन सर्भर चाहिँ यो रहेछ, रिभिजन नम्बर यसको हाई रहेछ भनेर सबै यसको भिल्यानसँग सिङ्क हुन्छ। यसमा केही भिल्यान छ त सबै अनि आलु हुन्छ, अनि नेटवर्क टोटल्ली डाउन। हेरौँ है, गर्दैन। अब यो गर्नु पर्यो भनेपछि क्लाइन्ट मोडबाट गर्दैन है, ट्रान्सप्यारेन्टै गरेर गरे हुन्छ प्रायः जसो, तर यो नर्मल्ली युज गर्दैन। यही कारणले गर्दा यसलाई रिस्ट्रिक्ट चाहिँ गर्न मिल्छ, त्यो चाहिँ हामीले पछि सिसिएनपीमा पढ्छौँ है। अहिलेको लागि चाहिँ हजुर।
रिस्ट्रिक्ट चाहिँ गर्नै पर्छ नि सर। यसरी तपाईँले भन्नुभयो जस्तै जोड्यो भने चाहिँ रिस्ट्रिक्ट चाहिँ गर्नै पर्छ।
रिस्ट्रिक्ट गर्नुपर्छ। अब यसको लागि चाहिँ यस्तो चाहिँ गर्न मिल्छ है, तपाईँहरूले चाहिँ जस्तै भिल्यानको टोटल इन्फर्मेसन एउटा भिल्यान डाटाबेस भन्ने हुन्छ, त्यहाँ बसेको हुन्छ कि त्यो हालिदिनु पर्यो, होइन भने डोमेन नेम हटाएर अर्को हाल्ने भने चाहिँ केही हुँदैन। फेरि जुन अघिको थियो नि हाम्रो भिटिपी ल्याब भन्नेवाला डोमेन नेम चाहिँ चेन्ज गरेर पहिला फालिदिने अनि फेरि हालिदिने भने चाहिँ फेरि फर्स्टबाटै आउँछ। अनि ल अब हेरौँ है।
सबै स्विचमा नि हाल्नु।
ल अब चाहिँ मैले के गरेँ त भने यसलाई चाहिँ यो सर्भर रहेछ, अब यसलाई चाहिँ मैले क्लाइन्ट चाहिँ बनाइदिन्छु है। भिटिपी मोड क्लाइन्ट मैले बनाइदिएँ। अब चाहिँ मैले के बुझ्छु त भने अब यहाँ लगेर यहाँ जोडिदिन्छु, जोडिदिएपछि अटोमेटिकली यहीँबाट चाहिँ सिङ्क भइहाल्छ नि भन्ने तरिकाले मैले यसमा जोडिदिएँ अनि यसमा जोडेँ हो। यसमै थियो होला होइन यो अघि, यो दुईवटा तिनवटा। अब एकछिन यो हरियो बत्ती पहेँलो बत्ती बल्छ अनि एकछिनमा यो अफ हुन्छ है। अब यसको रिभिजन नम्बर हेरौँ, यहाँको यसको कति छ, कन्फिगरेसन रिभिजन 18 छ होइन, है। यसको हेरौँ, यसको पनि 18 पुगिसकेको छ, कति छिटो पुगेको। सो भिल्यान गरौँ, सो त यहाँ भिल्यान देख्नुभयो कतै भिल्यान? खासमा त अघि यसमा थियो नि त भिल्यान,
यसलाई सर्भर बनाइदिइसक्यो हुन्छ, यसलाई मानिसक्यो सर्भर।
मानिसक्यो कि सबैले। अब तपाईँ नै हाम्रो प्रधानमन्त्री हो भनेर जस्तै बालेन शाहलाई होइन भने जस्तरी फेसमा भन्छन् नि, त्यसरी नै अब सबै सबैले चाहिँ यसलाई नै ठुलो बनाइदिए।
सर्भर आएर भिलानहरू बसिसक्यो।
बस यस्तो हुन्छ है, यो चाहिँ हाम्रो नर्मल्ली यो प्याकेट ट्रेसरको बग हो होइन। यसले चाहिँ मैले अघि यहाँ गरिराखेको थिएँ नि, त्यसैलाई चाहिँ अटोमेटिकली यहाँ नजोडे पनि गरिदियो क्या त्यसले। अब रियल डिभाइसमा चाहिँ जोड्नै पर्छ है त्यो चाहिँ। यहाँभित्र केही पनि छैन, यो त खाली छ।
त्यहाँको भिलान पनि उडाइदियो त्यहाँदेखि।
आना केही पनि थिएन त, अब यसो केही थियो त त्यहाँभित्र पहिला?
सर्भर मात्रै बनाएको नि भिल्यान।
यहाँ त केही पनि छैन, सबै उड्यो क्या, त्यो रेप्लिकेट भयो। अब यसले पनि हो हजुर म छोडिदिन्छु, तपाईँ नै प्रधानमन्त्री भनेर छोडिदियो त्यसले पनि।
यो टोपोलोजी यस्तो युज गर्दैन।
यसलाई युज गर्न मिल्छ, तर यसको लागि चाहिँ हामीले अरू टेक्निकहरू युज गर्नुपर्ने हुन्छ कि।
कस्तो केसमा युज गर्छ?
अब यस्तो हो खासमा चाहिँ यो अब भिटिपी चाहिँ हामीले यही मैले जुन भने नि, अब एक ठाउँमा एउटालाई सर्भर बनायो, अरूलाई चाहिँ अब क्लाइन्ट बनाएर एक ठाउँको सेटिङ चाहिँ अरू सबैमा चाहिँ सिङ्क गर्ने केसको लागि चाहिँ भिटिपी युज गर्ने हो होइन। तर भिटिपी युज गर्नलाई लागि पनि के गर्नु पर्यो, अहिले इन्भाइरोमेन्ट चाहिँ सेक्युर हुनु पर्यो। भन्नुको अर्थ तपाईँ चाहिँ यहाँनिर यसरी चाहिँ यो जोड्दै थुत्दै टाइपको गर्न चाहिँ भएन। त्यो सेक्युरिटी चाहिँ हाई लेभलको सेक्युरिटी भएर फुल प्रुफ छ भने चाहिँ त्यस्तो ठाउँमा युज गर्दैन, ए गर्छ, बुझ्नुभयो नि। होइन अब अघि मैले भने जस्तै अब जसले पनि जतातता पनि अब डिभाइस थुत्यो जोड्यो गर्न मिल्ने इन्भाइरोमेन्ट छ भने त्यस्तो इन्भाइरोमेन्टमा युज गर्दैन। डाटा सेन्टरहरूले चाहिँ गर्छ है फेरि।
यो युज गर्छ।
युज गर्छ। अब उनीहरूकोमा प्रोटोकल नै हुन्छ कि, जस्तै कन्फिगरेसन गर्नुभन्दा पहिला एउटा स्विच नयाँ लिएर आयो भने त्यसमा आइपी हालेर बेसिक लेभलको कन्फिगरेसन एक ठाउँबाट गर्छ, अनि त्यो चाहिँ पास भएपछि बल्ल लगेर तिनीहरूले डिप्लोय गर्छ कि। सिधै लगेर हाम्रो यहाँको जस्तो एउटा राउटर निकाल्ने सिधै जोड्ने भन्ने त्यहाँ हुँदैन। त्यहाँ चाहिँ सबै स्ट्यान्डर्ड पोलिसी त्यो जुन IT इन्फ्रास्ट्रक्चरको नियम छ त्यो नियमभित्र बसेर चाहिँ तिनीहरूले काम गरेको हुन्छ, त्यस्तोमा चाहिँ गर्छ है फेरि। यहाँ त मैले त तपाईँ अब यसको ड्रब्याक अब यसरी बुझाइदियो भने बुझ्न सजिलो हुन्छ भनेर चाहिँ मैले गरिदिएँ है चाहिँ, बुझ्नुभयो। अब यसमा चाहिँ अब हामीले ट्रङ्क गऱ्यौँ अनि एक ठाउँबाट चाहिँ गरिदिएपछि नर्मल्ली चाहिँ यो पास हुँदै हुँदै जान्छ है। यो चाहिँ एकचोटि तपाईँहरूले घरमा चाहिँ ल्याब प्र्याक्टिस गरेर हेर्नु होला। त्यति गऱ्यो भने चाहिँ तपाईँहरूलाई क्लियर हुन्छ। जस्तै अब यहाँनिर हेरौँ है, यसमा थोरै एक दुईवटा कुरा चाहिँ यहाँनिर यो भयो, यो भयो क्रिएटिङ। अब यसमा पासवर्ड पनि राख्न मिल्छ है भिटिपीभित्र गएर, जस्तै यहाँनिर गएर सो भिटिपी स्ट्याटस, यो स्ट्याटस भइहाल्यो। अनि रिभिजन नम्बर त्यही अघिको कन्फिगरेसन रिभिजन नम्बर त्यो भइहाल्यो। अनि समरी यो काउन्टर्स। ल अब यसपछि अर्को एउटा टपिक चाहिँ हिजो छुटेको रहेछ होइन, कुन त भन्दा यो डिटिपी भन्ने है। यसलाई भन्छ डाइनामिक ट्रङ्किङ प्रोटोकल। भनेको the negotiation of the switch port status by using dynamic auto or dynamic desirable is called DTP। भनेको कस्तो हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ मैले चाहिँ यहाँ दुईटा स्विच जोडेँ, यत्तिकै चाहिँ यिनीहरूलाई जोडिदिएँ। यसले जोडेको मात्र छ, केही गरेको छैन है। कति स्लो भएको छ मलाई। भोलि बिहानसम्म पनि हुँदैन हो, बल्ल यहाँ पुग्यो है। माथिको यत्रो युज गरियो त्यही भएर हो,
भिल्यानको
भिल्यानको होइन।
नयाँ खालको।
जा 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 यसमा नि फास्ट इथरनेटमै हो जोडेको यो।
चाहिँ यसले उसको इन्टरफेस देखाउँछ देखाउँदैन भन्दा जस्तै यहाँनिर गएर हेऱ्यौँ भने हेर्नु है, configure terminal interface FA0/1 switchport mode यहाँ गऱ्यो भने हामीले चाहिँ गर्ने अप्सन भनेको चाहिँ के हुन्छ, तिनवटा हुन्छ है। एउटा एक्सिस, एउटा ट्रङ्क भयो, अर्को चाहिँ हुन्छ डाइनामिक भन्ने हुन्छ है। Dynamic set trunking mode to the dynamic negotiate access or trunk mode भनेको यसले चाहिँ के गर्छ त भन्दा यो पारिपट्टिको जुन छ नि, यो पारिपट्टिको चाहिँ एक्सेस छ भने आफूलाई नै एक्सेस बनाउँछ, ट्रङ्क छ भने ट्रङ्क बनाउँछ है। त्यो चाहिँ बाई डिफल्ट हो। र सिस्कोले चाहिँ के भन्छ त भने कहिल्यै पनि यसलाई युज नगर्नु भनेर भन्छ है। किनभने यो युज गरिदियो भने अर्को कुनै कुनै व्यक्तिले आएर यहाँ स्विच राखेर सिधै जोड्यो भने यो स्विचभित्र एक्सेस हुन सक्छ, भिल्यानहरू उसले हेर्न सक्छ भनेर चाहिँ यसले सिस्कोले के भन्छ त भन्दा कि एक्सेस युज गर्नु कि ट्रङ्क युज गर्नु कि चाहिँ पोर्टलाई बन्द गरेर राख्नु भनेर भन्छ है। अब डाइनामिकल्ली चाहिँ यसले यो हाम्रो पोर्टको स्ट्याटस चाहिँ हामीले चेन्ज गरिन्छ भने यसलाई चाहिँ डाइनामिक ट्रङ्किङ प्रोटोकल डिटिपी भनेर भनिन्छ है। यसलाई चाहिँ डिटिपी भनेर भन्छ। बुझ्नुभयो? यहाँ यसमा पनि त्यही नै भने हो। अब यहाँनिर गएर तपाईँले अब यसलाई चाहिँ बन्द गर्न चाहनुहुन्छ भने नन नेगोसिएट भन्ने हुन्छ है कमान्ड। एक्सिस बनाएर नन नेगोसिएट गऱ्यो भने चाहिँ त्यो दुईवटा बिच कुराकानी हुँदैन। तपाईँले त्यो सटडाउन हिजो चाहिँ जुन पोर्ट सटडाउन गर्नुभएको थियो नि, हिजो गरेको थियो नि, त्यो पोर्ट सटडाउन गर्ने बेलामा हामीले एउटा अनयुज्ड भिल्यानभित्र राखेर जुन हिजो मैले गरेको थिएँ डिसेबल भिल्यान, त्यहाँभित्र राखेर त्यो पोर्टलाई यो गर्दा पनि हुन्छ है। सटडाउनै भए त समस्या भएन होइन, त्यो पोर्टै बन्द भयो, यो गर्दा पनि हुन्छ। ल अब हामीले भोलिबाट चाहिँ एसटिपी पढ्छौँ, स्प्यानिङ ट्री प्रोटोकल र पहिला इथर के अरे इथर च्यानल पढ्छौँ, L2 ether channel, अनि यसपछि चाहिँ हामीले एसटिपी पढ्छौँ है। अब आजकोमा केही छ, अहिलेसम्मकोमा कन्फ्युजन केही छ भने सोध्नु है कसैलाई। प्र्याक्टिस चाहिँ कतिको गर्नुभएको घरमा, अब त्यो अनुसार बुझ्ने नबुझ्ने कुरा भनेको त्यसैमा डिपेन्ड गर्छ होइन।
डोमेन सर्भर क्लाइन्ट
हजुर।
हामीले यता कता युज हुन्छ भने त्यस्तो
कस्तो यता यता भन्नाले उसमा केमा डाटा सेन्टरमा हुन्छ। मैले भने नि त तपाईँलाई, आइएसपीहरूमा त नर्मल्ली यो लेभलको हुँदै हुँदैन। उनीहरूकोमा चाहिँ मल्टी भेन्डर इक्विपमेन्ट युज गर्छ सबैले, किनकि कोर लेयरमा सिस्को हाल्ला, डिस्ट्रिब्युसनमा अर्को अर्को हाल्छ, तल अर्को हाल्छ होइन। त्यो कारणले आइएसपीमा नर्मली त्यो धेरै युज हुँदैन। अब मेनली भनेको डाटा सेन्टर एन्टरदेखि लिएर मल्टिनेसनल कम्पनीहरू छन्, एमएनसीहरू, जसले सिस्को स्ट्यान्डर्ड टोटल्ली फलो गरेर नेटवर्क बनाएको हुन्छ नि, त्यहाँ चाहिँ युज गर्छ तिनीहरूले। ल केही छ भने सोध्नु है, केही छ भनेपछि सबैले बुझ्नु भएको छ अहिलेसम्मको? मान्छेले कि सबै बुझ्यो भने क्वेसन सोध्दैन, कि बुझ्दै बुझेन भने क्वेसन सोध्दैन, दुईवटा कुरा हुन्छ है। कि सबै
सर यो प्र्याक्टिस नगर्दासम्म केही बुझिँदैन सर, हेऱ्यो भने मात्र हो कि सर।
त्यो त त्यही होइन, पहिलाको भनेको जस्तै आजको बाहेक अरू चाहिँ अब भिल्यानतिर कुराहरू यो एउटा कुरा चाहिँ एड गरिदिउँ है तपाईँहरूलाई। जस्तो कि यो भिल्यानकै केसमा पनि कतिपय ठाउँमा कस्तो गरेको हुन्छ भने जस्तै आइएसपीहरू भन्दा पनि रिसेलरहरूले गर्छ है त्यो चाहिँ। जस्तै मानौ तपाईँले चाहिँ एउटा कम्पनी चाहिँ दर्ता गर्नुभएछ कुनै तपाईँको गाउँमा, मानौ के भन्दा भिलेज आइएसपी भनेर एउटा चाहिँ दर्ता गर्नुभएछ होइन, तपाईँको चाहिँ आफ्नै आइएसपी रहन्छ। तपाईँले चाहिँ के गर्नुभएछ त भन्दा मल्टिपल आइएसपीको चाहिँ रिसेलरको काम चाहिँ आरइएसएस हो कि के रिसेल सिएसइएलएल होइन, रिसेलरको चाहिँ काम चाहिँ तपाईँहरूले गर्नु रहेछ मल्टिपल आइएसपीको हो। तपाईँले चाहिँ के गर्नुभएछ त भन्दा सुरुमा चाहिँ एउटा एउटा आइएसपीको मात्र लिङ्क लिएर आउनुभएछ हो।
यहाँ यो ओएलटी रहेछ। ओएलटीमा चाहिँ यहाँ यता यता पोर्टहरू हुने भयो होइन। एउटा यहाँ यो चाहिँ थुप्रोले गर्छ है यस्तो यस्तो चाहिँ यो काम चाहिँ तपाईँहरूलाई यसो हल्का टाइम भयो बेलामा भनिदिइहालौँ भनेर। यो चाहिँ ओएलटी भयो होइन। 4 पोर्ट, 8 पोर्ट, 2 पोर्ट, अब कतिको छ अब त्यो अनुसार यहाँ ओएलटी राख्यो। अनि ओएलटी चाहिँ राखिसकेपछि सुरुमा चाहिँ के रहेछ भने तपाईँको एउटा आइएसपीको मात्र ल्याएर चाहिँ तपाईँले जोड्नु भएको रहेछ यसमा हो। मानव यो रहेछ, त्यो के भन्छ, यो कुन नेटको छ, कनेक्ट नेपाल भन्ने थाहा छ तपाईँहरूलाई? कनेक्ट नेपालको रहेछ है यो चाहिँ। अनि एउटा अर्को रहेछ हाम्रो, अर्को कुन छ रिसेलर धेरै बाँड्ने भन्दा यो छ टेक माइन्ड भन्ने छ। वर्ल्डलिङ्कले रिसेलर दिन्न है, उसको आफ्नै अर्को छ एउटा के अरे के वाइफाई नेपाल भन्ने छ, आफैले गर्छ त्यो चाहिँ। अनि यसपछि छ अर्को कुन छ हौ रिसेलर दिने भन्दा ऊ डिसोम छ। भाइनेटको यो हो है, भाइनेटकै नामले दिँदैन होइन, तर यो अर्को नामबाट दिन्छ होइन। अब यसपछि चाहिँ के गर्यो भने यसले सुरुमा योबाट लगेर ओएलटीबाट कस्टमरलाई दिएको रहेछ। अब कस्टमर चाहिँ सेटिस्फाई भएन, चल्दै चल्दैन नेट भनेर भनेछन्। अब चाहिँ उसले के गरेछ भने ल ठिकै छ, त्यसो भए म अर्को पनि ल्याएर दिन्छु भनेछ हो। अनि यहीँबाट के गरेछ, अर्को टेक माइन्डको पनि ल्याएर अर्कोमा जोडेछ, फेरि डिसमको ल्याएर अहिले अर्कोमा जोडेछ हो, तिनवटा ल्याएर जोड्यो। अब यो के भयो, ट्रङ्क पोर्ट भयो नि, तिनवटा के भयो, ट्रङ्क गर्यो, बुझ्नुभयो। अब मानव यो के रहेछ भन्दा एउटा कस्टमरको घरको यो चाहिँ एउटा राउटर रहेछ यहाँनिर होइन। अनि यसपछि यसले यहाँनिरबाट टक्क चाहिँ यो वाइफाईको राउटरमा ल्याएर जोड्यो। अब यिनीहरूले चाहिँ के गरेको हुन्छ त भने कनेक्ट नेपालको लागि छुट्टै भिल्यान छुट्याएको हुन्छ, भिल्यान इक्वल्स टु 10 भनेर हो। अब टेक माइन्डको लागि भिल्यान 20 गरेको हुन्छ, अर्को चाहिँ डिसोमको लागि चाहिँ भिल्यान 30 गरेको हुन्छ हो। यसरी राखिएको हुन्छ। अनि कस्टमरकोमा चाहिँ पिपिओ डायल गर्ने बेलामा जुनको आइडी क्रिएट गरेको छ त्यसको आइडी हालेर भिल्यान नम्बर हालिदिएपछि उसैकोमा जुन आइएसपी यो तिनवटा मध्ये जुनको पनि चल्न सक्यो है नेट। उसले पैसा चाहिँ अब कुन रेडियसमा चाहिँ उसको एकाउन्ट क्रिएट गरेको छ त्यो अनुसार चाहिँ भिल्यान हालेर उसले कस्टमरलाई सर्भिस दिन्छ। बुझ्नुभयो? क्लियर छ नि? अब यो कुरा भयो एउटा। अब अर्को एउटा कुरा सोच गरौँ है फेरि। यो क्लियर छ, बुझ्नुभयो होइन? अब अर्को एउटा कुरा गरौँ फेरि। अब काठमाडौँमा चाहिँ तारको समस्या छ होइन, यो चाहिँ बाहिरतिर इन्डियातिर इम्प्लिमेन्टेसन गर्दैछ, अब यहाँ नि पछि गर्ला। बाहिरतिर कस्तो गर्छ त भने एउटा आइएसपी कम्पनीहरू छुट्टै हुन्छ, यहाँनिर छुट्टा छुट्टै आइएसपी जस्तै वर्ल्डलिङ्क, भायानेट तिनीहरू भयो होइन। अर्को एउटा थर्ड पार्टीले चाहिँ के गरेको हुन्छ त भने यहाँनिर एउटा ओएलटी ल्याएर राखेको हुन्छ उसले। ए ठुलो ओएलटी, हाम्रो 4 फुट 8 फुट होइन, 200 400 1000 फुटको ओएलटी ल्याएर उसले राख्छ हो। अनि उसले चाहिँ के भन्छ भने यो आइएसपीहरूलाई तपाईँहरूको लिङ्क ल्याएर मेरोसम्म जोडिदिनु भन्छ। आइएसपीहरूले चाहिँ लिङ्क ल्याएर यहाँ जोडिदियो हो। यसले चाहिँ के गर्छ त भने आफ्नो यो पोर्टबाट यसरी उसले चाहिँ त्यो एरियाभरि पोखरा काठमाडौँ अब कुन कुन एरिया छ त्यो एरियाभरि चाहिँ आफ्नै तारबाट चाहिँ ट्याक्क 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 सबै ठाउँमा चाहिँ बट्टा एउटा मात्र खुल्छ, एउटा बट्टा मात्र देखिन्छ एउटा कम्पनीको मात्रै, अरू कम्पनीको त्यहाँ बट्टा हुँदैन, बुझ्नुभयो नि। अनि बट्टा अट्टा पनि फेरि 4 पोटको 8 पोटको होइन, 16 पोट 32 पोटको खोल्छ कि, ठुल्ठुलो लेन्थमा चाहिँ बट्टा खोल्छ हो। अनि बट्टा खोलेपछि मानौँ यहाँनिर यो पोलमा चाहिँ बट्टा राखेको छ, डिबी बक्स चाहिँ यहाँनिर छ भने चाहिँ उसले के गर्छ त भने यहाँबाट यहाँ यो बट्टामा आयो भने चाहिँ एउटा घर यहाँनिर रहेछ, यो घरको मान्छेले चाहिँ कुन चाहिँ आइएसपीको खोजेको छ नेट, यसको खोजेको छ कि यसको खोजेको छ कि यसको खोजेको छ, यसले चाहिँ के गरिदिन्छ त्यो अनुसार चाहिँ यहाँबाट उसले पिपिओई हालिदिन्छ, अथवा आइएसपीको मान्छेलाई भनिदिन्छ उसले, अथवा आइएसपीकै मान्छे पनि यहाँ आउँछ, डब्बामा जोड्छ, राउटर आफ्नो आफ्नो राख्छ, कनेक्सन दिन्छ। योबाट फाइदा के भयो? एउटै वायर, एउटै इन्फ्रास्ट्रक्चर, एउटै राउटर। मानौ यो कस्टमरले अहिले चाहिँ जोड्यो, एक महिनापछि यो ए भन्ने आइएसपी मलाई मन परेन भनौँ भने उसले चाहिँ बी भन्ने आइएसपीको पिपिओई र भिल्यान हाल्दा बित्तिकै बीतिर गयो कि। यो चाहिँ सबै पोसिबल बनायो केले हो त भन्दा भिल्यानले हो है। यसरी चाहिँ काम गरेको हुन्छ। हाम्रो देशमा यति हुने भने हेर्नु त, काठमाडौँमा यत्रो तारको यो गन्जागोल छ नि, सब हट्छ यो। तर हाम्रोमा त्यो गाह्रो छ, किन भन्दा एको ल्याएर जोड्यो भने यो बिचको मान्छे फटा भइदियो भने त सकियो। फेरि यसले एलाई चाहिँ बढी प्रायोरिटी दिने, कमिसन चाहिँ बढी पाउने भएर बीको इको चाहिँ खालि डाउन गरे गरे गऱ्यो भने त अनि यो सबै डुब्छ। अनि
क्लाइन्टको बिग्रियो भने चाहिँ कुनै
अब हो, यसको चाहिँ अब यिनीहरूको एग्रिमेन्ट चाहिँ के अनुसार हुन्छ त्यसमा भर पर्छ कि। यिनीहरूले खासमा यहाँसम्मको मात्रै हेर्छ होइन, यति चाहिँ यिनीहरूले हेर्छ, यति चाहिँ प्रायः हो। अब यसपछिको चाहिँ यो आइएसपीवालालाई आएर चाहिँ कस्तो, यति चाहिँ आइएसपीवालाले हेर्छ कि ड्रप वायरबाट यतातिरको एनडिबी बक्सबाट यतातिरको बाहिरतिर यसरी गरेर हुन्छ। अब हाम्रोमा चाहिँ यो गर्ने भने चाहिँ खतरा हो कि सबभन्दा, होइन त? अब यसको लागि धेरै हाम्रोमा 110वटा आइएसपी छन्, कता कता के गर्ने। आइएसपी चाहिँ कम भयो, जस्तै 10 15 5 7वटा 8वटासम्म भयो भने चाहिँ यसरी गऱ्यो भने सबैलाई चाहिँ कस्ट पनि कम पर्छ होइन, तार पनि यत्रो यो फोहोर पनि हुँदैन, काम गर्नलाई पनि सजिलो, सर्भिस पनि अनि एउटा आयो भने अर्कोले तार काटेर छोडिदिन्छ, कहिले काहीँ हान्छ हान्छ आफ्नै तारलाई हानेर काट्छ, अर्कैको हुन्छ छोडिदिन्छ अनि जान्छ।
एउटा एसपी कमाउँछ, अर्को एसपी एउटा चार
यत्रो तार छ चिन्न कम कम त गाह्रो हुन्छ होला त। काठमाडौँमा यसो हेर्नु त पोलमा कति छ तार, कसरी चिन्छन् जस्तो लाग्छ। हुन त त्यहाँ अब स्टिकर लगाएको हुन्छ, हुन चाहिँ आफ्नो फाइबरको त्यो ट्यागहरू लगाएको त हुन्छ, त्यही पनि गाह्रो, एकदमै गाह्रो हुन्छ। त्यो सानो कपालको रौँ जत्रो हुन्छ त्यो फाइबर, मसिनो। यो काम चाहिँ एकदमै रिस्की काम हो हाम्रो देशमा त झन्। अब बिजुलीको पोलमा पोहोर मान्छेहरू कति मर्छ यसमा काम गर्ने मान्छेहरू। पोहोर पनि एउटा यो पश्चिमाञ्चल सोल्युसन भन्ने एउटा कम्पनीको यो कहाँ भन्दा यता धादिङमै कता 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 मरेको थियो कि पोलबाट चाहिँ बिजुली पहिले लिक भएको रहेछ, भर्याङ लगाएर राख्न खोज्दाखेरि झ्याम्मै, त्यो चाहिँ गाह्रो हुन्छ है। यसरी चाहिँ गर्ने भने इम्प्लिमेन्टेसन चाहिँ योवाला इम्प्लिमेन्टेसन भयो भने बल्ल यो बिचकोले पनि पैसा कमाउँछ अलिअलि होइन, अनि यसले पनि कमाउँछ। अहिले त के छ, सबै एउटैले गर्नु पऱ्यो नि त, सेयरिङै छैन। अब इन्फ्रास्ट्रक्चर सेयरिङ चाहिँ यसरी गर्ने हो भने सबैलाई चाहिँ फाइदा हुन्छ कि। तर यो बिचकोवाला चाहिँ अलि गभर्मेन्टले चाहिँ लिएर गरिदिने भने बल्ल अलि सेक्युर हुन्छ कि।
अब क्लाइन्टको इस्यु आयो भने कल चाहिँ भेन्डरलाई गर्छ कि कहाँ गर्छ?
आइएसपीलाई गर्छ, अनि आइएसपीले मोनिटरिङ हुन्छ नि त उनीहरूको सबै। अब यो यहाँनिरको इस्यु हो कि आफ्नैतिरको इस्यु हो भनेर हेर्छ नि त तिनीहरूले। यसरी चाहिँ काम हुन्छ। यो पनि खासै ठुलो कुरो चाहिँ होइन है, त्यही हामीले जुन भिल्यानमा पढेको छौँ नि त्यसैलाई क्रिएटिभ तरिकाले इम्प्लिमेन्टेसन मात्रै गरे हो। यो त्यति ठुलो चाहिँ यसमा चाहिँ टेक्नोलोजी केही छैन। त्यो वान टाइम चाहिँ उयो गर्नु पऱ्यो, सेटअप गर्नुपर्ने, सेटअप गरिसकेपछि सक्यो। बुझ्नुभयो नि? क्लियर छ? अब यसको इम्प्लिमेन्टेसन यसरी बुझेर पढ्यो भने चाहिँ बल्ल चाहिँ क्लियर हुन्छ है कुराहरू, नत्र भिल्यान ड्याङ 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 कमान्ड हान्यो, ड्याङ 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 गऱ्यो, त्यसपछि कहाँ युज हुन्छ के हुन्छ भुत्लो न भाङ हुन्छ फेरि। त्यही भएर इम्प्लिमेन्टेसन चाहिँ पहिला यसरी चाहिँ एमएस पेन्टमा जानु, एउटा सानो टोपोलोजी बनाउनु, अनि त्यो टोपोलोजीमा के के टेक्नोलोजी लाउने भन्ने कुरा चाहिँ यहाँनिर टक्क लेख्नु पहिला, भिल्यान यति यहाँ, भिल्यान यति यतापट्टि, यसो यसो गर्ने भनेर। अनि यसपछि चाहिँ अनि प्याकेट ट्रेसरमा गएर चाहिँ प्र्याक्टिस गऱ्यो भने चाहिँ आफूलाई प्र्याक्टिस गर्न पनि इजी हुन्छ। अनि सुरुमा प्र्याक्टिस गर्दा कम्प्लेक्स टोपोलोजी चाहिँ नबनाउनु है। कम्प्लेक्स बनायो भने एउटै बिग्रिन्छ, अनि त्यो एउटा ल्याबै दिक्क लाग्छ, अनि गर्नै मन लाग्दैन। अनि फेरि हामीले धेरैले गर्ने गल्ती नै त्यही हो। सुरुमा जोस आउँछ एकछिन, त्यो सुरु गर्नुभन्दा अगाडि 5 मिनट अगाडि यस्तो खतरा टोपोलोजी बनाउँछ, अनि टोपोलोजी बनाउँदा बनाउँदै अनि झ्याउ लाग्छ। अनि त्यो भएर सुरुमा चाहिँ सिम्पल टेक्नोलोजी सिम्पलवालाबाट गर्नु, अनि त्यसमा चाहिँ फिचरहरू चाहिँ पहिला एउटै भिल्यान 20 क्रिएट गर्नु, 20 सबैमा पास गर्दै गर्दै जानु, त्यसपछि थप्दै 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 गएर गएर चाहिँ त्यसरी चाहिँ प्र्याक्टिस गर्दा राम्रो है।
बुझ्नुभयो? क्लियर छ नि अहिलेसम्म? अहिलेसम्म क्लियर छ भने ल ठिक छ। ल आजलाई यति नै गरौँ होइन। अनि भोलि चाहिँ हामीले एसटिपी र ऊ पढ्छौँ, इथर च्यानल पढ्छौँ है। इथर च्यानल एकदमै युज हुन्छ है त्यो चाहिँ। हजुर, एकदमै एसटिपी तपाईँको एकदमै भास्ट छ कि सिसिएनए सिसिएनपीको सब।
सर इथर च्यानल भन्नुभयो इथर?
हजुर।
ए, हाम्रो सर अब रेकर्डिङ भइरहेको छ।
रेकर्डिङ चाहिँ भन्नु ल, म चाहिँ यसलाई बन्द गर्छु।